तर साथी आज चाहिँ तेल फुल हालेर आएको छु मैले, फेरि त्यो धकाल्न पर्दैन।
तेल आज फुल छ है, तेल फुल छ आज।
यता
400को, 400को।
400को तेल हालेर मानिकोटतिर केटा। 19 फाउन्टेनको युद्धमा हामी लड्न गएका थियौँ पहिला। अहिले के भयो, पुरा फ्रान्स आर्मीहरू आएर पुरै क्याम्पहरू कब्जा गरिदिए। हेर्नु
कता हो हामी? आजको पनि फेरि हाम्रो यात्रा सुरु भएको छ। यस्तो छ आजको बाटो चाहिँ, जे होस् एकदम राम्रो बनेछ है। यहाँ चाहिँ ठिक छ बाटो। सबै हावाको मात्रै आउँछ साउन्ड। बास आजको हाम्रो यात्रा भनेको चाहिँ कहाँ रे? मन्दिपुर मानुङकोट,
मानङकोटतिर
मानुङकोट, मानुङकोट। ल मानुङकोट जाऊ है, मानुङकोट। त्यो एउटा बुढो थियो नि बास तिम्रो घरतिर के, हुट सबै हुट भन्दै कहाँ छ?
खम्बा चलाइदियो, त्यतै छ,
मरे छैन अझै पनि त्यस्तो रक्सी हान्थ्यो त।
कहाँ मर्दैन।
यहाँबाट चाहिँ फेरि भङल्याङ र भुङलुङ रहेछ बाप। बास अनि यात्रा कस्तो भइरहेछ त अनि?
यात्रा एकदम सफल छ हाम्रो।
बिन्दास बाटो, अब बाटो जे जस्तो भयो भने बिस्तारै आरामले गइरहेको छ हामी। यस ड्राइभर माइलो, हाम्रो ड्राइभर माइलो, रमाइलो होइन।
ड्राइभर म छु
बस
हो।
अब अगाडि हेरौँ त, हेर्दै जाऊँ अझै के कस्तो छ होइन। ल अहिले चाहिँ हामी लगभग कहाँ पुग्यौँ बास? दुलेगौडा।
धुलेगौडा आउनु लाग्यो हामी गाछे पानी
ल हामी चाहिँ दुलेगौडा भर्खरै अब दुलेगौडा पुग्न लागि। अब यहाँबाट फेरि अब हाम्रो यात्रा सुरु हुन्छ है। अब एकछिन यहाँ यसो हावाले नमिठै सर्ट हानेर हामी एकछिन विश्राम गरेर अब हाम्रो यात्रा सुरु भएको छ है।
एकछिन ज्याकेटहरू टाइट टुइट गरेर होइन।
ज्याकेटहरू यस्तो टाइट टुइट हानेर अब हामी चाहिँ अब फेरि निस्केको यहाँबाट।
है साथी हो, हेर्नु होला है गन्तव्य हाम्रो कहाँसम्म जान्छ।
ल गन्तव्य चाहिँ जे होस् मानुङकोटसम्मको हो होइन। हेरौँ कहाँसम्म पुगिन्छ।
तर साथी आज चाहिँ तेल फुल हालेर आएको छु मैले, फेरि त्यो धकाल्न पर्दैन।
तेल आज फुल छ है, तेल फुल छ आज।
यता
400को, 400को।
400को तेल हालेर मानिकोटतिर केटा।
साथीहरू अब बाटोको भिडियो चाहिँ सबै बनाउन थाल्यो भने भिडियो एकदम लामो हुन जान्छ नि त। सो अब म चाहिँ सिधै माथि नै गएर भेट्छु होला है। अब यो बाटो चाहिँ अब कति बनाउनु त नि होइन यही बाटोमा, सो सिधै माथि गएर भेट्छु है त साथीहरू। ल बा पुग्न त पुग्यो होइन, पुग्न त पुगियो। अब भने जस्तो भ्यू देखिन्छ कि देखिन्न है त? अब भने जस्तो भ्यू देखेला जस्तो लाग्यो त तिमीलाई?
मौसमै खुलेको छैन, क्लियरै छैन। हेर त,
अब जाउँ।
खोल त कसरी खोल्ने?
ल अब के दुई तिन शब्द राख्नु पऱ्यो कि
अब के भन्नु राजा, आइयो
हजुरहरूको लागि भनेर। हिजो हामी सरङकोटको टुप्पा पुगियो होइन, आज फेरि आज मानुङकोट डाँडा आइएको छौँ होइन।
आज फेरि हामी मानुङकोटमा आइएको छौँ।
अब के कस्तो हुन्छ त भ्यू, अब हेरौँ होइन।
बादलहरू त लाखेन के अरे, बादल हेर्ने हो मेन।
मेन भनेको मानुङकोट आउने भनेको बादल हेर्न हो, बादलै छैन। ए बिल्ला भयो त अनि बाप्स,
त्यही त भनेको,
ओइ बाप्स, कुन चाहिँ मन पऱ्यो भनेर, कुन चाहिँ मन पऱ्यो बाप्स?
भएन नि,
ए
क्लियर छैन नि त्यहाँ यो,
खै त अनि यार भने जस्तै भएन नि त बाप्स। यस्तो आउनु त आइयो,
तर खासै केही देखिएन होइन, सोचे जस्तो भएन, धुलो उडे जस्तो छ क्या बाटो, पुरा बाटो बन्दै छ नि त, फेरि त्यो धुवाले गर्दाखेरि पुरा पोल्युसन भएर क्लियर देखिएन जस्तो लाग्यो साथीभाइ हो।
खासै केही देखिएन। सोचे भयो होइन, क्लियर भन्दा नि यो बादल ढाकिन पर्ने हो कि बास साथी।
जय सिद्ध बाबा की रक्षा गरून् है सबैजनालाई।
यस्तो छ ल, हेर्न सक्नुहुन्छ है। ओ यहाँ त पुरै रहन्छ त, खस्यो अन्त सिधै तल गुल्टिङ बुल्टिङ भयो नि त बास। यस्तो छ जे होस्, अझै भने जस्तो भ्यू देखिएन, नत्र त दामी हुन्थ्यो है।
यत्रो उक्लेर आइयो अनि मानुङकोटको डाँडैमा
के हो पैसा जस्तो लाग्ने हो के हो?
पैसा लाग्यो के भएर
बाटो त हेर न यस्तो दामी अलिकति।
अन्त मेन त मेन जाने बाटो त यहाँबाट हेर्ने रहेछ कि यतै रहेछ नि जाने।
हजुर
ल है साथी हो,
ल अहिले चाहिँ हामी त्यस भने जस्तो भ्यू त देखिएन, तर खासै मान्छेहरू रहन्छ है। तर है अब अहिले सिजनै अफ भइसक्यो जस्तो लाग्यो मलाई त। अनि कहाँबाट हुन्छ त मान्छे? ओए हामी वहाँ तलबाट आइयो है रात है, त्यो तलबाट आइयो।
फोटो हान्दै जाने कि उता हानेर आउने? उता हानेर आउने,
फोटो आउने बेला हामीले आउनु नि। ल अहिले चाहिँ अब हाम्रो दोस्ती त बिहान बिहान आउन त आइयो, तर भने जस्तो चाहिँ देख्न पाइएन।
त्यहाँबाट फोटोसुट हुन्छ हाम्रो मिठो होइन,
हाम्रो आफ्नो फोटो सानोतिनो फोटोसुट हुन्छ।
ढिलै भइयो।
नबुझ यार मेरो
ल ए मानुङकोटको डाँडैमा होइन, हामी कता मास्क पनि खोलिदिउँ कि अब त,
भ्यू, हजुरहरूको लागि म भ्यू देखाउँछु। ओइ त्यहाँ चाहिँ डेन्जर देखिएको है,
त्यो त क्लियर हुँदैछ।
यता चाहिँ खाली रहेछ है, डेन्जर खाली रहेछ यार। यस्तो छ तलको हाम्रो भ्यू, अलि बादल सबै खुल्लिसकेको रहेछ भने जस्तो हामीले भ्यू देख्न पाइएनौँ। ठिकै छ, अब ठिकै छ अहिलेको लागि, ठिकै छ।
आइयो, खुसी भइयो, हामी हेरियो हो, कति रमाइलो
आइयो कति रमाइलो ठाउँ,
है।
पुरा ढुङ्गै ढुङ्गा छ,
यस्तो त हाम्रो गाउँमा हुन्थ्यो, यस्तो त डाँडै डाँडा होइन, मानु गोडा नि हुँदो रहेछ गाडे थेरिका काती कमेडी आबै छ्या।
डाँडै डाँडा। बास धुलै धुलो खाएर आइयो, तर के गर्ने खै त।
पुरा कपडा झन् राम्रो धोइ धाइ गरेर लाएर आएको, सफा बनाएर यहाँ पुरै धुलै धुलो भयो साथी हो, के गर्ने अब।
तर बाटो चाहिँ जस राम्रो छ होइन, ठिकै छ। कुनै कुनै ठाउँमा चाहिँ बन्दै रहेछ, कुनै कुनै ठाउँमा चाहिँ बन्दै रहेछ, तर ठिकै छ।
बाटो राम्रै छ, खतराङ खुतुङ पनि छ, सबै छ।
अब फोटो चाहिँ आज चाहिँ जस राम्रो आउन आयो भने हो।
फोटो चाहिँ मिठो आउँछ होला साथीभाइ हो, खिच्नुपर्छ।
अहिले चाहिँ ओहो यता त हेर न, त्यो बन्दीपुर चाहिँ कहाँ हो बाप्स?
बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा।
बन्दीपुर उ त्यो यहाँ बास यस्तो छ है,
यहाँबाट फोटो हान्न पाएको मजा हुने।
कहाँ यस्तो छ है सिन।
कहाँ हान्नु जाने त्यहाँतिर?
ल यस्तो छ ठाउँ, जे होस् घाम लाएर चाहिँ ठिकै भयो। अब के अरे रातो के भन्छ, बादलले अलिकति भने जस्तो भ्यू नदेखिए पनि जे होस् घाम ठिकै ठिकै लाग्छ। सनराइज चाहिँ हेर्न पाइएन होइन, सनराइज चाहिँ हेर्न पाइएन,
हेर्नु मिल्छ नि यहाँबाट।
मिलिहाल्थ्यो नि अब सनराइज हेर्न मिलेन। अब भ्यू पनि त्यस्तो पहिला पहिलाको जस्तो चाहिँ देख्न पाइएन, ठिकै छ। अब हाम्रो साथी चाहिँ हाम्रो दोस्त चाहिँ अगाडि अगाडि लमक लमक हिँड्दैछन्। अनि अब यहाँबाट चाहिँ हाम्रो फोटोसुट स्टार्ट हुन्छ। लास्ट यहीँबाट फोटोसुट स्टार्ट गरौँ, अनि यहाँबाट चाहिँ माथि माथि फोटो हान्दै माथि गइन्छ।
त्यहाँ बसेर हानौँ है एउटा पहिला।
अनि त्यहाँपछि हाम्रो फोटोसुट चाहिँ सकिन्छ, अनि एउटा दुइटा सिनेमेटिक भिडियो बनाइन्छ, अनि घरतिर फर्किन्छौँ है त। ल अनि बास कस्तो भयो त अनि हाम्रो
कस्तो हुने रमाइलो भयो, तर बादलहरू देखिएन। अनि
बादलहरू देखेन यार, छ्या यार।
फोटोजहरू चाहिँ राम्रै खिचियो, तस्बिरहरू
फोटोहरू त खिच्नु त खिचियो, तर यस्तो के भयो भन्दाखेरि बादल पहिला पहिलाको जस्तो भ्यू देखेन अहिले। खै चैत महिना भएर हो कि के हो, यहाँ देखेन यार।
तस्बिरहरू खिचियो, राम्रो खालको चित्रहरू।
तस्बिरहरू मेमोराइज सुटिङ, हाम्रो बास त फेरि सुटिङ एकदम मनपर्छ नि त, अनि हल्का फुल्का सुटिङ पनि बासको गरियो होइन। बास त फेरि लाउरे लाउरे बास है, फेरि लाउरे बासको लागि भने च्यानललाई सब्सक्राइब हान्नु पऱ्यो।
अनि
अनि के फेरि लाउरे बास उसको एक्टिङ हान्दिउँ नि त, अनि तक्मे बुढोको हान्दैन। यसो कमेडी पनि चाहियो नि त बास यार भ्लगमा नि। बास फेरि तक्ने बुढोको एकदम मोबाइल एक्टिङ गर्ने चाहिँ। ल बास जाओस्
के जाओस् कहाँ तपाईँबाट हान्ने।
तक्ने बुढोको 19 फाउन्टेन
19 फाउन्टेनको युद्धमा हामी लड्न गएका थियौँ पहिला। अहिले के भयो, पुरा फ्रान्स आर्मीहरू आएर पुरै क्याम्पहरू कब्जा गरिदिए। हेर्नुहोस् साथी है,
बास फेरि खतरा
गोला बारुद त कति थिए त्यहाँ, तर लड्न छोडेर म झोलाको 3 पाने रौसी लिन गएँ त्यति बेला। थाकियो थाकियो साथी हो, त्यही भएर अलिकति कमेडी भएन है, अर्कोचोटि गरौँला।
थाक्यो थाक्यो। अब अर्कोचोटि गर्दै गरौँला। अब हामी चाहिँ एकचोटि माथि गएर भेट्छौँ। हामी चाहिँ लगभग फोटोसोटो सुट पनि गरेर आइयो होइन। अब यस्तो छ यताको भ्यू पानी,
त्यहाँसम्म हल्का पुगेर आउँछु म उता माथिल्लो।
त्यहाँसम्म चाहिँ यसो हल्का हेरेर आऊँ त्यहाँ के कस्तो छ, अनि त्यहाँबाट चाहिँ अनि खाजासाजा खाएर फर्किनु पर्ला होइन त।
यो
ल साथीहरू अब चाहिँ हामी फर्किन लाग्यो। खाजासाजा नास्ता पानी गरियो होइन। जे होस् ठिकै रमाइलो भयो, तर भने जस्तो भ्यू चाहिँ देख्न पाइएन। अब कुनै दिन फेरि आउँला यसो मिलाएर। ल ठिकै छ। अब अहिलेको भ्यू चाहिँ यस्तै यस्तै छ।
त्यो उसले भन्छ नि, त्यो राजकुमारले त्यही हो, त्यही होला है केटा, ल त्यही होला, त्यहाँ हामी यता।
त्यही होला, ठिक छ। अब जो पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यति नै हुन्छ होला। ल ब्याट्री पनि सकियो ल गोप्रोको लगभग। ल यति नै हुन्छ होला है त। हस्त, जय नेपाल।